एक मानाको कपमा चिया खाने मान्छे। जाने बित्तिकै खाना खानिदियो भने चाहिँ जान्छु, नत्र जान्न अरे। अब गएपछि त के के किचिङ मिचिङ यताउति खाना दिनुहुन्छ नि त, अनि गएपछि एकैचोटि माम खाने भए जान्छु, नत्र जान्न अरे। अचम्मको छ क्या मेरो बुढा त, जानु भयो, भिडियो बनाएको त जानु भयो उता।
मैले त सबै छोडिसकेँ।
कुन देशको आँप हो यो? मैले त अहिलेसम्म यत्रो आँप त देखेकै थिइनँ यहाँ। मभन्दा मेरो बुढा कान्छो नै हो। मभन्दा 9 महिनाले कान्छो हुनुहुन्छ मेरो बुढा।
त कमल ल हुन्छ है यसो त। सुपरम्यान। ऊ के को सुपरम्यान हुनु? डुपरम्यान। त्यसरी नै जान्छ हौ, त्यसरी नै जान्छ हौ कि बोक्यौ? ए।
यहाँ आउँदा मात्रै खानु रे, अन्त नखानु रे। समझ गए? के भनेर म पनि फेरि भनिदिनु न। मैले कति भन्छु कि मलाई पनि लिएर जानु न, मलाई पनि सँगै लिएर जानु न भनेर, तर पनि के गर्नु भनेर हुने भएको भए माया गर्ने जोडीहरू किन छुटेर बस्न पर्थ्यो होला भन्नुहोस् त भनेर आफै सोध्छु फेरि। छोडेर जाँदाखेरि त नरमाइलो लाग्छ, तर नरमाइलो लाग्यो भनेर के गर्नु, नजानु भन्ने कुरो आएन। आफ्नो कर्म थलोतिर जानै पऱ्यो, आफ्नो कर्म गर्नै पऱ्यो। हेलो नमस्ते साथीहरू, जसले गुड मर्निङ, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज पनि म बिहान बिहानै भिडियो लिएर आएको। अनि अहिले चाहिँ म घरको बिहानको काम सकेर चाहिँ यहाँनिर चिया खान बस्दैछु कि, तर म अहिले चाहिँ चिया खाएन अहिले। आज चाहिँ मेरो बुढा पनि म सँगसँगै उठेर यहीँ बसिराख्नु भएको। अब त जाने दिन भयो, बुढीलाई टाइम दिनुपर्छ भनेर यहाँ पछि पछि मेरो पछि पछि लगाएर आउनु भएको कि। अनि सानो चाहिँ यहाँनिर चिया खाँदै हुनुहुन्छ। अब हामी चाहिँ चिया खाएर जानुपर्ने हुन्छ घाँस काट्नलाई तल बारीमा। बुढो आएकोदेखि चाहिँ हामी घाँस मात्रै, अरू काम त छैन कि, त्यही घाँस काट्न जाने, घाँस लिन जाने, त्यस्तो मात्रै काम छ कि। अरूको त बर्खा लाउँदा त खेत रोप्ने यताउति काम हुन्छ, तर हाम्रो चाहिँ खेत छैन नि त, खेत गर्दैन, छैन भन्दा पनि खेत गर्दैन, त्यही भएर चाहिँ हाम्रो काम चाहिँ खासै छैन, घरतिरकै काम यताउति मात्रै भइरहेको हुन्छ कि। अनि अहिले पनि हामी अब जानुपर्ने हुन्छ घाँस काट्नलाई। बर्खाको मौसम, बाहिर चाहिँ के भन्छ त्यसलाई, तुवालो होइन, त्यो सेतो सेतो बसेको कि पानी पर्ला पर्ला जस्तो भएको छ, तर बेलुका त पानी परेन आज त। अनि यहाँ हेर्नु कप, एक मानाको कपमा चिया खाने मान्छे, एक मानाको कपमा चिया खाने मान्छे। अनि ससुराली खाना खान बोलाउनु भएको कि आज, अनि ससुराली खाना खान बोलाउनु भएको कि। बस्नु न, बस्नु न बुढा। एउटा आया, एउटा शर्तमा मात्रै खान जाने रे। माम जाने बित्तिकै खाना खानिदियो भने चाहिँ जान्छु, नत्र जान्न अरे। अब गएपछि त के के किचिङ मिचिङ यताउति खाना दिनुहुन्छ नि त, अनि गएपछि एकैचोटि माम खाने भए जान्छु, नत्र जान्न अरे। अचम्मको छ क्या मेरो बुढा त, जानु भयो, भिडियो बनाएको त जानु भयो उता। अनि साथीहरू, यहाँनिर हाम्रो ससुरा बाबाले चाहिँ हिजो बेलुका आँप लिएर आउनु भएको रहेछ क्या, यहाँनिर देख्न सक्नुहुन्छ आँप पनि कत्रो ठुलो छ भनेर। यहाँ हेर्नु आँप, कुन देशको आँप हो यो? मैले त अहिलेसम्म यत्रो आँप त देखेकै थिइनँ यहाँ, तर काँचो काँचो छ क्या, साह्रै पाकेको छैन यो चाहिँ। अनि यहाँनिर अर्को चाहिँ पाके है, देख्न सक्नुहुन्छ, यो चाहिँ पाकेको रहेछ, यो चाहिँ पाकेको छैन। यत्रो ठुलो आँप छ कि, यो दुइटा गरेर 1 किलो होला। यति ठुलो आँप चाहिँ ससुरा बाबाले लिएर आउनु भएको कि हिजो। अब त्यही हो साथीहरू, हामी चाहिँ जानुपर्ने हुन्छ घाँस काट्नलाई। घाँस काटेर आएर खाना यहाँनिर मम्मीहरूलाई खाना बनाइदिएर हामी चाहिँ जानुपर्ने हुन्छ उता पसलमा खाना खानलाई। सो हेर्दै गर्नु लागि के गर्छौँ कसो गर्छौँ भनेर। अनि हजुरहरूलाई मेरो हिजोको भिडियो चाहिँ के कस्तो लाग्यो, अनि त्यसरी नै सधैँभरि माया साथ सपोर्ट दिँदै जानु होला भन्न चाहन्छु। अब म जान्छु कोठामा लुगा सुगा फेरेर घाँस काट्न जान्छु, सो हेर्दै गर्नुहोला।
देखा मलाई। लु है साथीहरू, म चाहिँ यहाँ बारीमा आएर यहाँनिर घाँस झार्न लगाएको कि ओए दबदबे घाँस। म यहाँ रुखमा चढिसकेँ घाँस झार्नलाई। घाँस चाहिँ हेर्नु न यहाँनिर, यो मैले काटेको म लाने, उता बुढाले काटेको उता बुढाले लाने। यो रुखमा चाहिँ म चढेर काट्ने हो नि त, त्यही भएर यो घाँस मैले लिएर जाने। उता तपाईँले उता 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 हो त्यो तपाईँ आफै झार्ने, तपाईँ आफै लाने। चढ्न त चढ्यो, अहिले झर्ने बेला कसरी झर्ने होला? पखा म झार्छु। त कमल ल हुन्छ है यससँग त।
देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ घाँस झारेर सकेँ कि, तर पनि ऊ त्यो माथिको डाला चाहिँ झार्न सकिनँ। त्यहाँ चाहिँ अब अहिले बुढा चढेर झार्नुहुन्छ अरे। यहाँनिर मैले झारेको घाँस अब सँगाल्नु पर्ने हुन्छ। अनि सानो चाहिँ उता चढेर झारिराख्नु भएको कि, म चढ्छु भनेको सक्दैन रे त्यो रुखमा। अनि यहाँनिर हेर्नु न साथीहरू, हाम्रो मकैबारी दर्याम दर्याम, हाम्रो मकै छैन यसपालि, एउटा मकै छैन भनेको। यो गरामा चाहिँ सबै त्यो अस्ति नै उता चितवनबाट मगाएर ल्याएको मल थियो कि, अनि त्यो मल चाहिँ साथीहरू ड्यामेज भइसकेको थियो कि डेट एक्सपायर भइसकेको थियो कि के हो कुनि, त्यो मल एउटा नि लागेन कि, झन् सबै भएको मकैहरू पनि सुक्यो कि, सुकेर पहेँलै भयो। हाम्रो चाहिँ यसपालि मकै कतै पनि छैन। त्यो माथि भित्री गरामा, त्यो घरनिरको गरामा चाहिँ त्यो पोइचो मागेर हालेको मल थियो अरूसँग, त्यो चाहिँ राम्रो भएको थियो। अनि हामीले आफै चितवनबाट मगाएर हालेको मल छ, मल त्यो जुन जुनमा त्यो मल हालेको नि त्यो मकै सब राम्रो छैन कि यसपालि, सब सुके नास लगाएर पहेँलै भयो। यसपालि हाम्रो मकै पनि छैन। अनि त्यही पनि बोक्न पनि पर्दैन। यो मकै पनि सबै घाँस काट्दै लाँदै बस्तुलाई दिँदै गरे। यसपालि मकै छैन हाम्रो, यसपालि खेती नै भएको छैन हाम्रो त। अब म चाहिँ घाँस सँगाल्नु पर्छ, सानो चाहिँ त्यहाँ झार्दै हुनुहुन्छ। साथीहरू, हाम्रो चाहिँ घाँस सँगालेर पनि सकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर छ यत्रो, त्यहाँनिर यहाँनिर अनि माथि छ क्या। अनि त्यो चाहिँ झार्नै बाँकी छ। त्यो झार्ने कि नै
झ्याउला।
झ्याउला। अनि हाम्रो सरले चाहिँ भारी हालिदिनु लम्बा खा त्यहाँ।
मैले त भनेको थिइनँ कि हजुरले आफै।
मैले नझार्नु भने हो, नझार्नु नझारौँ, फेरि त्यसमा को चढ्न सक्ने? त्यत्रो रुख काट्न पनि झ्याउ हुन्छ। नझार्ने हो सानो त्यो नै, त्यो म बोक्छु, त्यो माथिको तपाईँ बोक्नु है। सुपरम्यान, ऊ के को सुपरम्यान हुनु, डुपरम्यान। त्यसरी नै जान्छ हौ, त्यसरी नै जान्छ हौ कि बोक्यौ? ए लु गाइस, हामी चाहिँ लाग्यौँ घरतिर। घर गएर नुहाइधुवाइ गरेर खानासाना पकाउनु पर्ने होला।
लामखुट्टेले टोकेर डाबरै डाबर उठाइरहेको जताततै टोकेर।
मैले त सबै छोडिसकेँ हो।
छोडिदिइसकेँ। बाबा बाबा। न न न, छोडिदिइसक्यो। दही खाने हो कि? दही के चिसो? के दही के चिसो हो? यस्तो खान छोड्दै अरे मम्मी, यस्तो खान छोड्दै अरे क्या अस्ति। हो, नखाएको कति दिन भएको थियो है। आज खानु भन्नु। हाम्रो खानेकुरा चाहिँ आइसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अघि मुखैभरि घाउ भएर फिर्कीले हालेर उ गरेको झन् स्वादै हराउँछ होला। क्याक्र्याक्क भएको। यहाँ आउँदा मात्रै खानु रे, अन्त नखानु रे, समझ गए? के भनेर मम्मी फेरि भनिदिनु न। साँच्चै नै मेरो मुखको टेस्टै हरायो है।
मैले खानु पर्यो।
खानु।
मामालाई चाहिँ बोलाउनु पर्यो नि।
नचलाउनु भने।
म चला खाइनँ, मैले चला खाइनँ। मैले बेलुकै देखि झन् हस्पिटल जाऊँ है, मेडिकल जाऊँ है भनेर किन नसुनेको।
त्यत्रो औषध ल्याइदिएर।
म त ल मम्मीहरू गएपछि मलाई जानु भन्छ होला भनेर मक्ख परेर बसेको त ट्याक्सीमा चढेर जान्छ। यति रिस उठ्यो होइन, यति रिस उठ्यो होइन।
अहिले लुगा नधोइकन गइदिन्छु अनि।
कहाँ जान्छ लुगा नधोइकन?
म सुत्छु।
सुत्छु? खाना बनाउने अब।
सक्दिनँ भाइ।
के हाल्छ त भाइ? म भिडियो बनाउने हेर्छु, तपाईँ खा, म मम्मीको दाल थापिदिन्छु, तपाईँ
जहिले पनि मैले बनाउनु पर्छ।
कहिले बनाउनु भएको र आज बिहान बनाउनु भयो?
बिहान हो त, कहिले पनि बनाएन।
अनि बेलुकामा त तपाईँको पालो हो नि त।
उयो बिहान बनायो कि
अनि त्यो पनि काँचो काँचै।
पाक्दैछ नि। खान भने कि यहाँ साबुन देखेन, लुगा धुन पनि मन लाग्दैन।
साबुन लाउनु पर्दैन धेरै।
कहाँ जाउनु पर्छ, कस्तो रमाइलो।
पैसा है, 50 रुपियाँ हो।
खै त, कताबाट आउँछ?
यता सुकाउनु पर्छ क्या।
होइन, सुक्छ।
घाममा सुकाउनु पर्छ, च्यातिन्छ।
होइन, सुक्छ, सुक्छ, सुक्छ।
सुकाउनु कि ल्याउनु?
सुक्छ।
सुकाएर दिन्छु म।
अँ, सुक्छ।
सो साथीहरू, हामी चाहिँ उता पसलबाट खाना खाएर आएर एकछिन सुतेर खाजासाजा खाएर यहाँनिर कपडा सपडा धोएर यहाँनिर सुकाउन लाग्दैछौँ कि। आया कस्तो स्याहाँ भयो यो भर्याङ चढ्दा। अनि कपडा सुकाउने काम चाहिँ मेरो बुढोले भइराखेको छ। यहाँनिर हामी दुईजना मिलेर चाहिँ कपडा धोएर सक्यौँ। अनि सुकाउन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, माई म्यानले सुकाउँदै हुनुहुन्छ। निचार्नु न बुढा, त्यो पानी नफाल्नु न, फुलमा हाल्न भनेर भरेर ल्याइरहेको छु। आफूले त फुलमा हाल्न भनेर पानी भरेर लिएर आएको।
लाइन गएपछि मोबाइल चार्ज गर्ने होइन?
अब गएको भनेर के थाहा त? त्यसो नफाल्नु न भनेको क्या पानी।
ए।
फुलमा हाल्न भनेर भरेर ल्याइरहेको छु त्यो।
चायपत्ती। बिर्सेर हो क्या?
म पानी नल्याउनु न तलबाट।
सक्दिनँ भाइ।
भन्नै हाल्नु अहिले। हो।
ओए नानी।
हजुर।
यो बढाले।
कुच्चो ल्याएर राख्नु हौ।
सक्दिनँ म त।
त्यहीँ छ कि कुच्चो ल्याउनु न।
सक्दिनँ।
हेर्नु साथीहरू, यस्तो राम्रो देखियो कि आकाश, आकाश, आकाश अरूभन्दा नि यस्तो दामी देखियो, खतरा देखियो आकाश चाहिँ।
लु साथीहरू, हामी चाहिँ लुगा धोएर सुकाएर टक्क लाएर कोठामा आएर बसिराखेको छु कि। अब एउटा दुइटा कुरा भनौँ भनेर चाहिँ म यहाँनिर कोठामा आएर हजुरहरूसँग केही कुरा राख्न जाँदैछु। अनि हामी चाहिँ उता मम्मी बाबा भट्टामा खानासाना खाएर आएर एकछिन रेस्ट गरेर चाहिँ लुगासुगा धोएर अहिले यहाँनिर टक्क लाएर बसिराखेको के। खाना खाँदाखेरि भिडियो बनाउँछु भनेको खाना खाँदा गफ गर्दा यताउति गर्दा भिडियो बनाउनै बिर्स्यो क्या। अनि त्यही भएर मैले चाहिँ भिडियो गराएन। अनि एकैचोटि यहाँनिर घरमा आएर लुगासुगा धोएर सुकाएर यहाँनिर टक्क लाएर बस्दैछु। अनि मैले चाहिँ अहिले के भन्न लागेको भन्दाखेरि मैले अस्ति हालेको भिडियोमा चाहिँ एउटा दुइटा कमेन्ट आएको रहेछ क्या। अनि त्यही कमेन्टको रिप्लाई दिउँ भनेर चाहिँ म यहाँनिर कमेन्टको रिप्लाई दिन लाग्दैछु। फर्स्टको कमेन्ट भनेको चाहिँ एउटा सिस्टरले गर्नुभएको थियो कि हजुरको हस्बेन्डको एज र हजुरको एज चाहिँ कति हो सिस्टर भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। मेरो र मेरो हस्बेन्डको एज चाहिँ साथीहरू त्यति धेरै डिफ्रेन्ट त छैन कि, तर म चाहिँ मेरो बुढाभन्दा कति धेरै एजेड जस्तो लाग्छ होला हजुरहरूलाई, तर पनि हामी चाहिँ त्यति धेरै डिफ्रेन्ट त छैनौँ। मभन्दा मेरो बुढा कान्छो नै हो। मभन्दा 9 महिनाले कान्छो हुनुहुन्छ मेरो बुढा। म चाहिँ 9 महिनाले जेठो छु मेरो बुढाभन्दा। अनि हजुरहरूले आफै गेस गर्न सक्नुहुन्छ मेरो र मेरो सानोको एज चाहिँ कति हो भनेर। अनि गेस गरेर कमेन्टमा भनिदिनु होला मेरो र मेरो बुढाको एज चाहिँ के कतिको होला भनेर। अनि मैले भनिदिइसकेँ डिफ्रेन्ट चाहिँ कतिको छौँ हामी भनेर। मभन्दा बुढा चाहिँ 9 महिनाले कान्छो नै हुनुहुन्छ। अनि मेरो बुढा असारको हो भने म चाहिँ असोजको हो साथीहरू। मेरो बुढा असारको 9 गते भने म चाहिँ असोजको 24 गते हो। हाम्रो फरक चाहिँ 1 सालको फरक, मतलब साल चाहिँ 1 सालको फरक छौँ। महिनाले चाहिँ हामी 9 महिनाले जेठो कान्छो हौँ। अनि त्यही हो, हाम्रो एज चाहिँ 9 महिनाले जेठो कान्छो छौँ हामी चाहिँ। अनि हजुरहरूले गेस गरेर चाहिँ भनिदिनु होला मेरो र बुढाको एज चाहिँ कति कति हो भनेर। अनि अर्को क्वेसन भनेको चाहिँ साथीहरू, मलाई चित्तै नबुझेको क्वेसन भनेको चाहिँ, चित्त त किन नबुझ्नु, बुझाउनु पनि पर्छ, मेरो बुढै छ नै त्यस्तो खालको। अनि भिडियो बनाउनु लाग्यो कि खालि ठसक्क परेर बसिदिनुहुन्छ क्या। अनि नभन्नुहोस् पनि कसरी साथीहरूले, हजुरको बुढा त कति ठसक्क परेर बस्नुहुन्छ यताउति भन्नुहुन्छ कि, कहिले मूर्ति जस्तो भनिदिनुहुन्छ, कहिले ठसक्क परेको भनिदिनुहुन्छ, कहिले कति रिसाएको बुढा नि भन्नुहुन्छ। अब मेरो बुढालाई चाहिँ क्यामेरा अगाडि तेर्साएपछि मेरो बुढाको अनुहारको चमकै उड्छ, क्यामेरा तेर्साउनै हुँदैन, बोली त झन् फुट्दै फुट्दैन, कहिले कसो त्यो खालि इङ्गिचिक इङ्गिचिक गरेर दाँत देखाउने मात्रै हो। बोल्दा त बोल्दै बोल्नुहुन्न कि, मैले जबरजस्ती करले बोलायो भने मात्रै हो, नत्र त बोल्दै बोल्नुहुन्न। अनि खालि त्यो क्यामेरा अगाडि राख्दै कि मेरो सानोको अनुहारको चमक कहाँ गायब हुन्छ हुन्छ थाहा छैन। अनि मलाई किन किन मेरो बुढा त भिडियोमा आउन नि खोज्नुहुन्न, बोल्दा नि बोल्दैन, लजाएको पनि होइन, रिसाएको पनि होइन, त्यस्तै हो कि। अरू बेला नर्मलै हुन्छ कि, तर क्यामेरा मात्रै अगाडि लगाइदियो भने त्यत्तिकै हो कि। अनि त्यही भएर साथीहरूले चाहिँ हजुरको बुढा कति रिसाउने, किन रिसाउनुहुन्छ यताउति भनेर क्वेसन गर्नुहुन्छ कि, तर मेरो बुढा रिसाउनु हुँदैन, रिसाएको पनि हुँदैन। मैले क्यामेरा अगाडि राखिदिएँ भने त्यत्तिकै हो। अनि नभन्नुहोस् पनि कसरी साथीहरूले। अनि मलाई सपोर्ट चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ कि सानोले, भिडियो बनाऊ, अब रेगुलर आफूले के गरे आफ्नो दिन कसरी कटे त्यसकै भिडियो बनाएर हाल, एकैचोटि माथि त को पुग्न सक्छ र, तलबाट बिस्तारै बिस्तारै हुँदै जाने हो भनेर सपोर्ट गर्नुहुन्छ। मैले नेगेटिभ कमेन्टहरू आयो भने पनि सानोलाई सुनाएको हुन्छु नि त। अनि त्यस्तो नेगेटिभ कमेन्टको बारेमा सोच्दै नसोच, त्यस्तो त इग्नोर गर्नुपर्छ, त्यसरी सोच्यो भने झन् आफ्नो कन्फिडेन्ट नै लो हुन्छ, त्यस्तो नसोच, त्यो नेगेटिभ कमेन्टलाई साइड लगाएर पोजिटिभ कमेन्टलाई हेरेर अगाडि बढ्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ कि। तर पनि आफू चाहिँ भिडियोमा आएर बोल्नु नै हुन्न क्या। अनि हाम्रो भिडियो चाहिँ, मेरो र सानोको भिडियो चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ क्या, मिलेर बनायो भने सबैजनाले मन पराइदिनुहुन्छ। अनि म एक्लैले बनाएको भिडियो मन नपराउने पनि छैन कि, मन त पराउनुहुन्छ, हेरिदिनु त हुन्छ, तर पनि मेरो र बुढाले बनाएको भिडियोमा चाहिँ धेरै नै हेरिदिनुहुन्छ क्या। त्यही भएर पनि मैले सानोलाई लौ न भिडियो बनाऊँ, गेम खेलेर भिडियो बनाऊँ, हाम्रो लभ स्टोरी सुनाऊँ यताउति भन्दाखेरि कहिल्यै मान्दैन। अनि मैले जबरजस्ती बनाएँ भने मात्रै हो, त्यसरी नै खालि मुख छोप्ने, घरि लुक्ने, घरि भाग्ने, त्यस्तो मात्रै गर्नुहुन्छ क्या। अनि दुईजना मिलेर बनायो भने साथीहरूलाई पनि धेरै माया गरिदिनुहुन्छ, माया देखाइदिनुहुन्छ भनेर भन्यो। मरि गएँ मान्दैन, मरि गएँ मान्दैन। लु मैले मात्रै गरेर केही पनि हुँदैन, ल ठिक छ, जे जस्तो गर्नुहुन्छ गर्नु, म आफ्नो सुरले बनाउँछु भनेर मैले बनाइराखेको हुन्छु कि। अनि त्यो मेरो बुढा चाहिँ रिसाएको पनि होइन कि, त्यस्तै हो मेरो सानोको अनुहार, त्यो क्यामेरामा पर्ने बित्तिकै अनुहारको चमक उठ्छ, त्यति हो, रिसाउने यताउति गर्ने चाहिँ होइन कि। पानी खान्छु, मुख सुको। मैले चाहिँ आज यो दुईवटा कमेन्टको मात्रै रिप्लाई दियो कि, पछि पछि हजुरहरूको कमेन्टको रिप्लाई पनि दिने नै छु। कमेन्ट गर्दै जानुहोला हजुरहरूलाई के कस्तो लाग्छ भनेर, म चाहिँ त्यो कमेन्टको क्वेसन एन्सर दिनेछु। अनि अर्को कुरा साथीहरू, मेरो यो मुखमा यो घाउ आएको यति दिन भइसक्यो कि 3-4 दिन भइसक्यो, यता घाउ आहा यता घाउ आहा, मुखैभरि घाउै घाउ, खालो गएर केही खानै भएन, केही खानै भएन। हाल्यो कि चराएर त्यो ब्रस गर्दाखेरि खाँदाखेरि यति धेरै दुख्छ कि यति धेरै दुख्छ। ब्रस गर्दाखेरि घरि यता घोच्छ, घरि यता घोच्छ, खाना खाँदाखेरि घरि यता पोल्छ, घरि उता पोल्छ। त्यही भएर चाहिँ मैले खाना पनि राम्रोसँग खान नि मिलेको छैन। मेरो यो चाहिँ म महिनामा पिरियड हुन्छु नि, हो त्यस्तै खालको हुन्छ कि महिनै पछि आउँछ क्या, महिनामा 2-3 चोटि 3-4 चोटि आइ नै राखेको हुन्छ, अनि महिनै पछि आउँछ, 2-3 दिन 2-3 दिन गर्दै हराउँथ्यो। तर यो पालि त 3-4 दिन 4-5 दिन भइसक्यो कि नहराएको। कसैलाई त जुठो पर्दाखेरि घाउ आउँछ भन्छ नि, तर मेरो त जुठो परेर नि होइन कि, महिनै पछि यस्तै आइराखेको हुन्छ क्या, महिना महिनामा आइराखेको हुन्छ। अरू बेला त 2-3 दिनमै निको हुन्थ्यो, यो पालि त 4-5 दिन भइसक्यो निको पनि भएको छैन। अर्को कुरा चाहिँ मेरो सानो जाने दिन आइसक्यो। मेरो अहिले मैले अस्ति हालेको भिडियोमा भनेको थिएँ नि त, मेरो बुढा चाहिँ जाने बेला भयो भनेर। अनि भोलि चाहिँ 24 गते जानुहुन्छ मेरो सानो, भोलि गएर पर्सि पुग्नुहुन्छ। आजैमा चाहिँ यहाँबाट भोलि नाइट बसमा गएर पर्सि उता पुग्नुहुन्छ। नरमाइलो त लगाइहाल्छ नि, यत्रो दिन सँगै बस्ने, सँगै टाइम बिताउने यताउति गर्दाखेरि त छोडेर जाँदाखेरि त नरमाइलो लाग्छ। तर नरमाइलो लाग्यो भनेर के गर्नु, नजानु भन्ने कुरो आएन। आफ्नो कर्मथलोतिर जानै पर्यो, आफ्नो कर्म गर्नै पर्यो। यस्तै छ कर्म, के गर्नु। बाहिरबाट जति नै हाँसी खुसी देखे पनि मनभित्रको पीडा मनभित्र नै हुन्छ साथीहरू, कसलाई सुनाऊँ के गरौँ हुन्छ। अब भोलि सानो यहाँबाट निस्केर गएपछि म एक्लै कोठामा हुँदाखेरि म कति रुन्छु भन्ने कुरा मलाई मात्रै थाहा छ साथीहरू, मलाई मात्रै ओभर थिङ्क भएर आँखाबाट आँसु त्यसै परेर झर्छ। अब नजानु भन्न सकिन्न जाने मान्छेलाई भनेर भन्ने रे क्या। अब के गर्नु त, उनीहरूलाई पनि रहर हुँदैन, बाध्यताले जानै पर्ने हुन्छ। मैले कति भन्छु कि मलाई पनि लिएर जानु न, मलाई पनि सँगै लिएर जानु न भनेर, तर पनि के गर्नु भनेर हुने भएको भए माया गर्ने जोडीहरू किन छुटेर बस्न पर्थ्यो होला भन्नुहोस् त भनेर आफै सोध्छु फेरि। एक मनले फेरि सँगै जान पाए नि हुन्थ्यो नि जस्तो लाग्छ, एक मनले फेरि यस्तो राम्रो फ्यामिली छोडेर किन जानु जस्तो लाग्छ। तर म एकचोटि चाहिँ जान्छु मेरो बुढासँग, म जान्छु घुम्नको लागि भने पनि। अनि त्यो साथीहरू, मेरो आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, अनि कमेन्ट पनि गर्दै गर्नुहोला। म हजुरहरूको कमेन्टको रिप्लाई दिने नै छु। मेरो भिडियोलाई चाहिँ सक्दो लाइक कमेन्ट सेयर गरेर माया देखाइदिनु होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोहरू के कस्तो लागिराखेको छ कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियो मतलब मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै म चाहिँ आजको लागि हजुरहरू सामु बिदा हुन चाहन्छु। अब खानासाना बनाउनु पर्ने हुन्छ नि त, तरकारी मैले नबनाए पनि दाल र भात त थापिदिनु पर्ने हुन्छ। तरकारी चाहिँ मेरो बुढाले बनाउनुहुन्छ। अब म चाहिँ भिडियो एडिट गर्नुपर्छ, पोस्ट गर्नुपर्छ नि त। सो त्यही भएर आजको लागि म बिदा हुन चाहेँ। हजुर जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई।